नमस्कार साथीहरू, तपाईलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म अनुप घिमिरे। आज चाहिँ म तपाईहरूलाई एउटा नेपाली फिल्मको ट्रेलरमा देखाउन गइरहेको छु, जुन फिल्मको नाम छ कोहलपुर एक्सप्रेस। जुन फिल्मको लिड रोलमा रहेका छन् प्रियङ्का कार्की, ऋचा शर्मा र केके अधिकारी। हामी त्यो फिल्मको भिडियोतिर लागौँ है त, ट्रेलरतिर लागौँ है त।
दिदी सुन्यौ?
थुन्यौ?
कानमा नेटवर्क कम रहेछ, मुखमा नेटवर्क कम,
Nepal
network problem.
Ulcer, liver damage.
appendix, कुन चाहिँ दिनमा तँलाई बिहा गरेछु मैले?
नामै एसपी?
यस। स्वास्नी पीडित
होइन, शेरबहादुर पाखरिन हो।
सोमबार 10:10 भित्र यो काम भइसक्नुपर्छ, नत्र हुँदैन।
माताले बोलिसकिन्, बच्चा त पर्सि नै उठ्छ।
सकेला र हजुर
जुर्को उठाउने, थपक्क राख्ने, सकिन्छ नि?
के को बारेमा कुरा गर्ने यिनीहरूले?
तिम्रो काम चाहिँ बाइकमा ल्याउने अनि ओढ्ने हो।
किडन्यापिङ हो क्या हो?
मेरो काम चाहिँ रुमाल सुकाउने, यसो काम ओन गर्ने।
किडन्याप।
यो काम मात्रै भन्नुहोस् न, अङ्ग्रेजी स्टाइलको एउटा रेस्टुरेन्ट खोल्छु, त्योभन्दा राम्री राम्री तरुण तरुनीहरू राखेर ब्रान्डेड ब्रान्डेड लोकल बेच्छु।
यो गीत त अहिले यतिखेरको ट्रेन्डमा एकदमै राम्रो र एकदम फेमस गीत हो है, COW गाउँ।
यस्तो गाली त मेरो बुढीले पनि दिया थिएन।
बच्चा तेरो कि मेरो?
ए, जहिले तपाईँ यही कुरा सोध्नुहुन्छ, यही चक्करमा बुढीलाई 4 पटक सोधिसके, ऊ त कन्फर्मै छ।
अर्कै सेन्समा भने
मेरो नाम घर बेच, जग्गा बेच, जिउ बेच, जेसुकै 30 लाख त मलाई चाहियो।
ए प्रियङ्का कार्की प्रेग्नेन्टको रूपमा रहेछ। यो फिल्ममा।
छोरा होइन, खुरुको पैसा दिन सक्नुहुन्न।
साले हाम्रो मिहिनेतको पैसा तिमीहरूलाई।
दिदी पैसा त हराएछ नि यिनीहरूले।
के
यो कसरी भइदियो?
पैसा हराए।
पैसा खोइ? पैसा छैन रे, कसलाई त?
दयाहाङ राईले।
दयाहाङ राई, यो फिल्ममा दयाहाङ राई छ र?
ह्याङ? साला एक म आफै ह्याङ, ऊपर से
दयाहाङ। वैशाख 14। ओके, हामीले चाहिँ भर्खरै साथीहरू एउटा कोहलपुर एक्सप्रेस भन्नेको ट्रेलर हेरेका थियौँ, जुन फिल्ममा चाहिँ एकदमै राम्रो र एउटा किडन्याप गर्ने सम्बन्धी एउटा कहानी पनि रहेछ है, जुनमा चाहिँ प्रियङ्का कार्की एउटा प्रेग्नेन्टको रूपमा गरेकी छन् भने ऋचा शर्मा र केके अधिकारीले चाहिँ एउटा किडन्याप गर्ने र त्यो बच्चासँग फिरौती माग्ने भनेर एउटा भूमिका निभाएका छन्। फिल्म हेर्दा अत्यन्तै राम्रो छ र समग्रमा भन्नुपर्दा फिल्म एकदमै राम्रो हो। र वैशाख 14 गते जुन रिलिज हुन गइरहेको फिल्म नजिकको तपाईँहरूको हलहरूमा पनि आउँदैछ। सबैजना मिलेर सँगै हेर्न जाउँ र रमाइलो गरौँ। म त पक्का हेर्न जान्छु। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो विचार गर्नुहोस्। र यदि तपाईँलाई मेरो ट्रेलर कस्तो लाग्यो, एकदमै मन परेको छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को पटक पनि तपाईँलाई म यसरी नै ट्रेलरको रियाक्सन गरेर देखाउनेछु। अर्को पटकसम्मको लागि आजको लागि यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।